केमा व्यस्त हुनुहुन्छ सर?
अहिले जुन एनआरएन जापान एनसिसीको 2017-19 को लागि कार्य समिति गठन हुँदै गरेको छ र त्यसको लागि म आफू पनि एउटा उपाध्यक्षको उम्मेदवारको बलियो प्रत्याशी हुँ र त्यसको तयारीको लागि दौडधुप लगायत हाम्रा आदरणीय भोटरहरूको लागि भेटघाटमा जोडिरहेको अवस्था छ, त्यसमा व्यस्त छु। र प्लस तपाईँको अहिले यो जुन एनआरएन जापानले गर्नु गइरहेको नेपाल फेस्टिभल अगस्तको 26 र 27मा गर्नु गइरहेको छ र त्यसको तयारीको लागि र म आफू पनि उपसंयोजक भएको हुनाले र मेरो आफ्नो भागमा परेका कामहरूको लागि तयारीमा जुटेको छु। र जस्तो कि
जापान चाहिँ यहाँ कहिले आउनुभयो?
म जापान आएको 2005 सालको अप्रिलमा प्रथम पटक पाइला टेकेको हो।
अहिले यहाँले एनआरएन जापानको उपाध्यक्ष पदमा उम्मेदवारी दिइरहनु भएको छ।
हजुर
जसरी अध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायतको केही पदहरूमा सहमति भएको छ।
हजुर।
उपाध्यक्ष पदमा 5जना उम्मेदवारी दिइरहँदाखेरि तपाईँहरूले एउटा सहमतिको वातावरण के बन्छ या बन्दैन, कस्तो छ स्थिति?
जस्तो कि तपाईँको अब अहिले अध्यक्ष, महासचिव, कोषाध्यक्ष र सहकोषाध्यक्ष लगायतका केही स्थानमा निर्विरोध निर्वाचित हुनुभयो र त्यहाँ विशेष गरेर केही व्यक्तित्वहरूको राम्रो भूमिका थियो, त्याग थियो र हाम्रो वरिष्ठ अग्रजहरूको पनि भूमिका थियो। र त्यसैमा हाम्रो उद्देश्य त सम्पूर्ण मैले आफूले चाहिँ हुन त म आफै पनि उम्मेदवार भएको हुनाले एउटा उपाध्यक्षको बलियो उम्मेदवार भएको हुनाले 100% सहमति नै हुन्छ त म भन्न सक्दिनँ, किन भन्दा म आफू पनि छोड्ने अवस्थामा छैन। र तैपनि एउटा हामीले यहाँबाट जापानबाट एउटा हामीले एउटा जुन लग्नु छ, संसारमा लग्नु छ, जस्तो कि हाम्रो अहिले भवन भट्ट दाजु जुन नेपालीका उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र व्यावसायिक रूपमा पनि उहाँ विश्वमै एउटा सफल व्यक्तित्व मानिनुहुन्छ र हामी प्रत्येक नेपालीको मन मनमा उहाँ छाउनु भएको छ। किन भन्दा उहाँको चाहिँ एउटा जनताहरूप्रति परेको सेवामूलक काम र आफ्नो व्यावसायिक हिसाबले त्यसको लागि पनि हामीले उहाँलाई अब आउने एनसिसी आइसिसीको अध्यक्षको रूपमा हेरिरहेका छौँ। र त्यसमा जिताउनको लागि चाहिँ हामीहरूले जापानमा हुँदै गरेको एउटा एनसिसीको चुनावलाई पनि शान्तिपूर्ण वातावरणमा र यहाँबाट एउटा राम्रो समाचार लगाउनु छ हामीले।
अनि तपाईँको उम्मेदवारीमाथि चाहिँ एउटा वैधानिक प्रश्न उठ्यो नि त, यसमा चाहिँ खास वास्तविक कुरा चाहिँ के हो बताइदिनुहोस् न।
र यसमा तपाईँको यो प्रश्नको चाहिँ त अब हाम्रो निर्वाचन आयोगले पनि दिइरहेको अवस्था हो। मैले योभन्दा पहिला जुन 2016 सालको करिब तपाईँको 6-7 महिनातिर मलाई तपाईँ एनआरएन जापान खान्तो कमिटीको सल्लाहकारमा आइदिनु पऱ्यो भनेर लाएर हाम्रो त्यस बेलाको खान्तोको हाम्रो संयोजक प्रकाश थापाज्यूले भन्नुभयो। त्यसपछि मैले एउटा सेवामूलक काममा ठिक छ नि त भनेर लाएर मैले त्यसमा छिरेको मलाई थाहा छ र त्यो फाइल हेरेर र आफूलाई कन्फिडेन्स भएपछि मात्रै मैले त्यहाँ हालेको हो। र त्यो बारेमा बाहिर चाहिँ कुरा के आए कसो आए थाहा भएन। र अर्को कुरो म एउटा बलियो प्रत्याशी भएको हुँदै गर्दाखेरि यी झिनामसिना कुराहरू आउँदै गर्छन् र यसलाई हामीहरूले जुन रूपमा हामीले गर्नुपर्ने त्यो रूपमा हामीले आफ्नो कामहरू गर्दै जाने हो र अवश्य पनि यस्ता कुराहरूलाई हामीले त्यति वास्ता गर्नु आवश्यक छैन।
भावी योजना यहाँको?
र तपाईँको भावी योजना भनेको त किनभने हामी योजना बनाउनमा माहिर छौँ, योजना पालन गर्नमा त्यति साह्रै हाम्रो चुकेको देखिन्छ हामी नेपालीहरू। अब समस्त भन्नुपर्दा हामी नेपाली मुलुक, अब किनभने जापान अमेरिका जस्ता कन्ट्रीहरूमा तपाईँको योजना बन्छ, योजनाहरू एकदमै 100% सक्सेस हुन्छ। नेपालमा त हुँदैन, त्यो हामी पनि नेपाली हो। अथवा उनीहरूले योजना त भयङ्कर राम्रो योजनाहरू आएका छन्। अब हाम्रो गएको कमिटीको जस्तो कि 2015-17 को कमिटीले बडा राम्रो राम्रो योजनाहरू ल्याउनु भएको छ र उहाँहरूले ल्याउनु भएका योजनाहरू अघिल्लो कमिटीका योजनाभन्दा कतिपय रूपमा पुरा पनि भएका छन् र बाँकी रहेका योजनाहरू छन्। प्रथम रूपमा हामीले ती योजनाहरूलाई पनि हामीले पुरा गर्दै जाने र प्लस अर्को योजना भनेको अहिलेसम्म हामीले जस्तो कि नेपालमा कुनै पनि एउटा प्रोजेक्ट देखिने गरी हाम्रो चाहिँ एनआरएन जापानले लान सकेको छैन र त्यसको लागि मेरो योजना भूमिका रहिरहेको छ। र यो योजना भनेको तपाईँको केही लामो समय लाग्ला, जस्तो कि अब 2 वर्ष हुनसक्छ, 4 वर्ष हुनसक्छ, 6 वर्ष हुनसक्छ। त्यो बेलामासम्म हामीले जस्तो कि हाइड्रो पावर हुनसक्छ अथवा एउटा चाहिँ आधुनिक कृषिकरणको कुराहरू हुन्छ र जसबाट प्रत्यक्ष रूपमा नेपालीहरूलाई उहाँहरूले त्यो सेवा पाउनुहुन्छ र प्लस नेपाललाई पनि आम्दानी हुन्छ। र त्यस्ता हामीले कार्यक्रमहरू चाहिँ यस्ता प्रोजेक्टहरू लाने मैले योजना बनाएको छु, यो थप कार्यक्रमहरू भनेको।
तपाईँले अहिलेसम्म चाहिँ जसरी काशी पोखरा समाजको अध्यक्ष रहिरहँदा त्योभन्दा अन्य सामाजिक संस्थाहरूमा नि आफ्नो व्यावसायिक पनि एउटा तवरले पनि तपाईँको व्यक्तिगत तवरले प्रयासमा चाहिँ अहिलेसम्म त्यस्ता उदाहरणीय कामहरू केही भएको छ दुई चारवटा भन्न लायक?
र यस्तो छ हाम्रो चाहिँ जस्तो कि मेरो आफ्नो काम मैले अब ग्लोबल नेटवर्क मार्फत मैले जापानमै प्रथम पटक नेपालीको स्वामित्व प्राप्त एउटा लाइसेन्स प्राप्त गरेर जुन एउटा रियल इस्टेट काम गरिरहेको छु, यो कामै पनि आफैमा सेवामूलक प्लस आम्दानीमूलक काम हो। र यो कामको लागि पनि मैले प्रत्यक्ष रूपमा प्रत्येक नेपालीहरूसँग एउटा जुन भूमिका रहन्छ र उहाँहरूसँग म चिनिनुपर्छ, उहाँहरूसँग प्रत्यक्ष कन्ट्याक्ट हुन्छ, त्यो अनुसार पनि उहाँहरूलाई जस्तो कि भाषागत प्रब्लमहरू आउँछ, एउटा कमन दैनिक हामीले जापानमा वास्तवमा ठुल्ठुला समस्याहरूभन्दा पनि यस सामान्य जीवनमा आइपर्ने कुराहरू जस्तो कि सानो डकुमेन्टहरूको कुराहरू हुन्छ र त्यसको लागि पनि मैले सहज रूपमा मेरो अफिसको टाइमहरू पनि नमानिकन उहाँहरूलाई त्यस्तो चाहिँ पैसा भन्नाले पैसाहरू पनि नलिइकन र हरेक कुरामा मेरो सेवामूलक काम रुमहरू देखाउनेदेखि लिएर इन्टरनेटको सेवाहरूदेखि लिएर उहाँहरूलाई डकुमेन्टको व्यवस्थाहरूदेखि लिएर र उहाँहरूलाई अन्य भाषागत कुराहरू र ट्रान्सलेटरको कुराहरूदेखि लिएर मैले जुन गरिरहेको अवस्था छ र त्यसमा मैले चाहिँ जुन पैसा जुन हामीले सेवामूलक र आम्दानीमूलक काम भनेको रुमको मात्रै हुन जान्छ, त्यो बाहेकका कुराहरू बिल्कुल सेवामूलक कामहरू भइरहेको छन्।
तपाईँको जापान बस्दा एक दशकभन्दा बढी जापान बसी भन्नुभयो होइन, जापान बस्दा त्यस्तो स्मरणयोग्य क्षणहरू त्यस्तो केही छ भन्न योग्य?
हजुर, मलाई आफूले भोग्नु परेको त्यसमा तपाईँको 2008 सालमा मैले जापानको जुन ल्याङ्ग्वेज स्कुल प्लस कलेज सकिसकेपछि र हामीले एउटा कम्पनीमा सिसो गरेर भिजा निकाल्नु पर्ने हुन्छ कि नेपाल फर्किनु पर्ने हुन्छ अथवा कि आफूले व्यवसाय गर्नुपर्ने हुन्छ।
हजुर।
र 2008 सालतिर चाहिँ त्यति साह्रै सिसो गर्ने सहज थिएन र त्यतिखेर करिब म 30 वर्ष पुगेको थिएँ। 30 वर्ष भनेको अलिकति एजको हिसाबले 30 वर्षभन्दा तलै हाम्रो सिसो गर्नुपर्ने हुन्छ। त्यसमा मैले करिब 108वटा कम्पनीमा सिसोको लागि म धाएँ। त्यो बेलामा मेरा कैयौँ कोटहरू फाटे होलान्, कैयौँ जुत्ताहरू फाटे होलान्, अथवा चाहिँ त्यो बेलामा हाम्रो यो स्मार्टफोन आइफोनहरू हुन्थेन र हामीले लेखेर त्यो चिज हेरेर जापानिजहरूलाई यो बाटो कहाँ हो हजुर भनेर लाएर हामीले त्यसरी चाहिँ जानुपर्ने हुन्थ्यो। र त्यो बेलामा त्यति गर्दा गर्दै पनि मैले सिसो गर्न सकिनँ। त्यो अवस्थामा मेरो भिजा करिब करिब सकियो। भिजा सकिएपछि म एउटा इलिगल रूपमा जापान बस्न चाहिनँ, त्यसको लागि म नेपाल फर्किन्छु भन्ने अवस्थामा एकदम अन्तिम अवस्थामा पुगेर नेपाल जानको लागि मैले टिकट पनि बुकिङ गरेको थिएँ। र त्यो बुकिङ गर्दै गर्दाखेरि जब करिब एक हप्ता पहिला मैले एक हप्ता पछिको टिकट थियो र त्यो बिचमा मैले करिब 3 दिन बाँकी रहँदाखेरि मैले एउटा कम्पनी फेला पारेँ जुन योभन्दा पहिलाको एडभान्स लाइफ कम्पनी थियो। त्यसमा चाहिँ मैले सिसो गर्न बल्ल सफल भएँ। र त्यो भएको हुनाले चाहिँ मैले अहिले मेरो आफ्नो कम्पनीमा पनि मैले चाहिँ जुन एउटा भर्खरै स्कुल सिद्ध्याएका भाइ बहिनीहरू हुन्छन् उहाँहरूलाई मात्रै मैले यहाँ चाहिँ म आफ्नो सहयात्री बनाउने, एउटा अफिसको स्टाफ बनाउने मैले कोसिस गरिरहेको छु र त्यही गरिरहेको छु।
अन्त्यमा यहाँले त्यस्तो भन्न लायक कुराहरू केही छ छुटाउनु? मैले छुटाएको।
र मैले अब खासै तपाईँको धेरै ठुला कुराहरू भन्दा पनि तपाईँको मैले कामहरू त तपाईँको अब मैले सायद मैले पहिला पनि भने हजुरलाई, मैले नेपालमा गरेका कामहरू भयो, यहाँ गरेका कामहरू भयो, पछि हजुरले देखाउनु होला होइन। र त्यो बाहेक तपाईँको अहिले भर्खरै चुनाव आउँदैछ 2017-19 को एनआरएनए जापानको जुन एउटा एनसिसीको चुनाव आउँदैछ, त्यसमा म एउटा बलियो प्रत्याशीको रूपमा उपाध्यक्ष उम्मेदवारबाट जितेको छु र त्यसलाई हजुरहरूले अत्यधिक मत दिएर जिताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अथवा प्लस साथसाथै हाम्रो आउँदै गरेको नेपाल फेस्टिभललाई पनि तपाईँ हाम्रो आफ्नो फेस्टिभल हो, हामी नेपालीको फेस्टिभल हो र यसले नेपालको पहिचान देखाएको हुन्छ। यसले यहाँ मात्रै नभइकन नेपालमा जुन एउटा पर्यटन व्यवस्थापन गरेको हुन्छ, पर्यटन बढाएको हुन्छ र यसलाई पनि सक्सेस बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। दिएको शुभकामना। हस्।